ओहो,
नमस्कार, नमस्कार, नमस्कार।
नमस्कार नमस्कार।
म चाहिँ तपाईँहरूको म्युजिक भिडियो डिरेक्टर सिरियस विष्ट।
ओहो, सिरियस विष्टजी।
ओहो दिपा,
हजुर।
चुप्पा। ओहो, नमस्कार भन्दा पनि चुप्पा, अक्खा बवाल। एउटा म्युजिक भिडियो छ, गर्नुहुन्छ?
ओहो।
गर्नुहुन्छ? ओहो, हा हा, तपाईँको हात दिनु न। हा, म आज गीतामाथि हात राखेर भन्न चाहन्छु, Gita, I am sorry, I am sorry. म अञ्जली अधिकारीको फ्यान हो। साँच्ची अञ्जली, तिम्रो अधिकारी खोइ? यदि तिम्रो अधिकारी कोही छैन भने म पनि सिङ्गलै हो। विशाल दाई, तपाईँसँग म एकदमै रिसाएँ आज।
हजुर। किन?
मलाई मनपर्ने मोडल नै ल्याउनु भएन।
को मनपर्छ त? कुन मोडल मनपर्छ?
मलाई त नोकियाको 1200 मोडल मनपर्छ हजुर। मैले साँच्ची भन्दाखेरि 200 जना मोडल रिजेक्ट गरिदिइसकेँ।
ए
मलाई त एकदमै राम्री मनपर्छ, त्यही भएर मैले युकेबाट मगाएको छु। 200 जना रिजेक्ट भइसक्यो। 201मा कोही हुनुहुन्छ भने आउनुहोस् त प्लिज।
ला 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 हे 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 हा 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 हा।
200।
नमस्ते,
नमस्ते।
मेरो नाम चाहिँ फुलकी थुङ्गा विथ सम जुङ्गा।
ए भाइ, त्यहाँ पछाडि कोही अडिसनलाई बसिरहेछन् भने तिनीहरूलाई घर पठाइदियो, मलाई यही मोडल मन पर्यो। ओ my God, मलाई त कस्तो मन पर्यो कि एक्कासी, म त सिरियस भएँ एक्कासी।
ला ला ला।
ओहो, नाइस टु मिट you.
ओ 98612213।
ओहो, हातै मिलाउन है।
ओ सर, हक नै गरौँ न।
अनि म्यामको नाम चाहिँ के हो?
मेमको नेम? खोइ सर, मलाई त थाहा नै भएन, मलाई त सरले मात्रै पढाउनु भएको।
हामीले सिधै युकेबाट मगाएको नि त हजुर।
हजुर, सिधै युके उत्तराखण्डबाट आएको। नमस्ते।
अनि ठिक छ, बरु अब कामकै कुरा गरौँ न है।
भयो सर, कामको कुरा त आज गर्दै नगरौँ, मेरो त कस्तो ढाड दुखिरहेछ। ओ my God,
म त फसेँ कि क्या हो, ए के आइलाग्यो यो।
किन सर?
अनि सर सुन्नु न, ए म्याम है, सरी है, जुगाले हजुर मलाई त झुक्कै आयो।
छ्या, म त यता बस्छु बरु। ला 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 ला।
ओहो, तर मलाई मन चाहिँ पर्यो है फेरि हजुर चाहिँ युनिक लाग्यो मलाई त।
ला ला ला।
के सर?
हजुरले यो जुङ्गा चाहिँ किन पाल्नु भयो हजुर?
ओहो सर, यो जुङ्गाको त लामो कहानी छ नि। म चाहिँ पहिला स्ट्रगल गर्न है उत्तराखण्डबाट काठमाडौँ आएको है, युकेबाटै भनौँ न।
हजुर हजुर,
अनि धेरैजना डिरेक्टरसँग मैले चाहिँ है त्यो के भन्छ अरे त्यो, हो सर, त्यही दिएको मैले।
अडिसन होला
त्यो दिँदाखेरि चाहिँ है अब ट्राई सम डिफ्रेन्ट, अलग केही गर भन्ने है।
दिएको दिएको।
अनि सबै मोडलहरूलाई हेर्छु सेम सेम लाग्छ, अनि जुङ्गा राखेर गर्नु थालेदेखि त म त डिफ्रेन्ट भएँ नि।
हजुर, आइहाल्नु भयो है हजुर। अनि एउटा प्रश्न के म्याम, हजुरको एक्चुअली चाहिँ के छ?
ओहो, एक्चुली भन्नुभएको?
हजुर,
एक्चुली भन्दा पहिला चाहिँ हाम्रो काठको एक्चुली थियो है, अनि त्यसपछि 72 सालको भूकम्पले भत्काएपछि अहिले चाहिँ हाम्रो एक्चुली आरसिसी छ।
के हो यो?
के हो यो?
हजुर त मोडलतिर भन्दा पनि आइल्स गरेर अमेरिकातिर जानु हजुर।
सो नाइस। आएछ है
अडिसन लिउँ होला हजुर।
अडिसन भन्नुभएको?
हजुर, हजुरलाई क्याटवाक आउँछ?
आउँछ नि।
ल एकचोटि हेरौँ न।
Please music. हा हा हा।
क्याटवाक त डर लाग्यो नि, फर्किँदा त मुखमा मुसा च्यापेर आउनुहुन्छ जस्तो रहेछ हजुर।
किन सर?
अब एग्रिमेन्टै गरौँ है।
त्यस्तो चिज त म गर्दिनँ है सर। नयाँ नयाँ मोडल आउनु भने हेर्नु न, हाम्रो अलिकति पनि यिनीहरूले गन्दैन नि। एग्रिमेन्ट गरौँ अरे सिधै। झन् अघि भनेको मैले ढाड दुखेर आज केही गर्न सक्दिनँ भनेको त। सर साँच्ची हाम्रो म्युजिक भिडियोको सुट चाहिँ कहाँ हुन्छ?
हाम्रो सुटिङ चाहिँ विदेशमा हुन्छ,
वाउ, कुन ठाउँ?
कालापानी लिपुलेख। त्यही भएर सुटिङ चाहिँ हतार हतारमा गर्नुपर्ने छ। यो जेनजी सरकारले फेरि ठ्याक्कै फिर्ता ल्याइहाल्यो भने सुटिङमा विदेशमा सुटिङ गरेको भनेर गफ लाउनै पाइन्न हजुर।
नाइस आइडिया सर। म त ओके सर, हजुरले जहिले भन्नुहुन्छ म तहिले सुटिङमा जान्छु नि।
सही सही।
हुन्छ ल।
हुन्छ नि।
अनि तिमीले म्युजिक भिडियोको लागि चाहिँ के काम गर्नुपर्छ भन्दाखेरि होइन, तिमी एज अ मोडल नाच्न जान्छौ कि जान्दैनौ चाहिँ मलाई मतलब छैन, तर तिमीले एज अ मोडल गाउन चाहिँ जान्नुपर्छ।
के गर्नुपर्छ? हो ला स्वरो लेखेको सर, ला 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 ला।
गाउन आउँदैन?
सर एउटा कुरा बिर्सिनु भयो नि, गाह्रो मात्रै हुँदैन नि।
हजुर। के कुरा बिर्सेँ मैले?
अनि मलाई नाच चाहिँ कसले सिकाउँछ त?
के गर्नुपर्छ? नाच कसले सिकाउँछ? एउटा राम्रो कोरियोग्राफर चाहिन्छ त्यसको लागि त है।
हो र, राम्रो त कोही देख्दैन त। अनि तपाईँ नै सिकाउनु न सर।
होइन, गम्भीरजीले सिकाउनुहुन्छ कि जस्तो लाग्यो मलाई।
ओ वाउ, सो स्विट। गम्भीरजी हो हजुर। सरले भन्नुभएको हजुरले डान्स सिकाउनुहुन्छ अरे नि त।
सर सिकाइदिनु भयो भने राम्रो हुन्थ्यो भनेर हजुर। लौ न हजुर।
आउनु न सर।
सित्तैमा केही कामै गर्न मन लाग्छ।
नाच्छु गीतैमा, नाच्छु गीतैमा, म्युजिक भिडियो खेल्न पाए खेल्छु सित्तैमा। सिकाउनु न सर।
ए ल ल गाउनु सँगसँगै फलो गर्नुहोस् ल। ल 5 6
7
7 8 12।
ए म किन एक्लै, म किन एक्लै अलिक अड देखियो कि।
वाउ,
लु फलो गरौँ ल।
हजुर बिचमा होइन, छेउमा बस्नु न।
ल
5 6 7 गो।
सर यो जान्दिनँ कि यसलाई समातेरै सिकाइदिनु न सर.
5 6 7 गो।
गाउँछु सित्तैमा, नाच्छु सित्तैमा, गाउँछु गीतैमा, नाच्छु सित्तैमा, म्युजिक भिडियो खेल्न पाए खेल्छु सित्तैमा, गाउँछु गीतैमा।
Gambhir sir, Gambhir sir,
भयो सर,
हजुर।
Gambhir sir, तपाईँले अलिकति आफ्नो हातको ख्याल गर्नु है, कहाँ गइरह मलाई थाहा है। जाउँ हिँड्नु, तपाईँलाई त म कफी खुवाएर फ्रेस बनाउँछु।
गएँ ल।
ल ल। यस्तो हो क्या विशाल दा, कस्तो भनेदेखि पहिला पहिला जस्तो म्युजिक भिडियोहरू बन्न छोडेको, अचेल चाहिँ घरमा बस्दा बस्दाखेरि यो हिँड्न पनि बिर्स्यो कि भनेर खुट्टा तन्कायो क्या विशाल दा मैले।
अनि यत्रो दिन कहाँ थियौ त तिमी? अनि
मैले चाहिँ अहिले कस्तो भने विशाल दा बसौँ,
बसौँ बसौँ।
म चाहिँ कस्तो भनेदेखि अहिले चाहिँ बाइकमा काम गर्न लागेँ नि दिपा दिदी।
बाइकमा
ब्याङ्कमा के काम?
अब त्यो म्युजिक भिडियोको प्रड्युसरले चेक दिएको थियो, कहिले पनि साटिन, त्यसमा धाउँदा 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 10 12 10 12 10 15 10 10 5 10 5 भइरहेछ, अनि फुल ड्युटी नै त्यहाँ भइरहेछ मेरो अहिले।
चेक साटिएन अहिलेसम्म?
चेक साटेन। अहिले त म बाइकमा यति धेरै गइसकेँ कि होइन, बैङ्कको गार्ड दाइले पनि तिमीसँग सुर्ती छ होला भनेर माग्न थालिसक्यो। त्यो भएर चाहिँ मलाई एकदमै गाह्रो भइरहेको छ। अहिले चाहिँ केही न केही गर्नुपर्छ भनेर चाहिँ म हिँडिरहेको छु क्या विशाल दा।
प्र्याक्टिस।
ओ हर्पल सर, नर्मल हिँड्न आउँदैन भने तपाईँलाई, खालि स्लो मोसनमै हिँड्नुपर्छ।
हजुर। होइन दा, यो चाहिँ हाम्रो चाहिँ यस्तो प्र्याक्टिस हुन्छ क्या, यस्तो हिँडेन भनेदेखि अञ्जली अधिकारीले पनि मलाई पत्याउँदैन क्या दा, होइन? अञ्जली अधिकारीको कुरा त के गर्नु, कविताले पनि पत्याउँदैन, त्यही भएर चाहिँ यस्तो हो।
ओ हर्पलजी, अनि अब आज तपाईँ आफू आफ्नो मात्रै कुरा गर्न थाल्नुभयो।
हजुर।
मैले यस्तो दिग्गज दिग्गज म्युजिक भिडियोको कलाकार बोलाइदिएको थिएँ।
एक्ज्याक्टली विशाल दा, अब दिग्गज कलाकार भन्न मिल्दैन दिपा दिदीलाई चाहिँ। उहाँ चाहिँ ऐतिहासिक रेकर्ड ब्रेक गरेको छक्का पन्जाको डाइरेक्टर पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ, हाँस्यव्यङ्ग्य कलाकार हो होइन, उहाँ सबै थोक हुनुहुन्छ क्या।
ए हर्पलजी, उता होइन क्या, यता क्या, म्युजिक भिडियोको चाहिँ दिग्गज कलाकार भने कि।
होइन, मैले चाहिँ म्युजिक भिडियो कलाकार भनेको भए भन्थ्यो, दिग्गज भन्नुभयो, त्यही भएर म उतातिर झुकेँ नि त होइन। ओ my God, कविता के छ, ठिक छौ है?
हजुर, ठिक छ।
एकदम राम्रो छ है, आराम छ है।
हजुर, आरामै।
कविता आउनु भएको छ, अन्जिली आउनु भएको छ, के अरे हाम्रो पनि गीता पनि आएर छ, एली।
अनि एलिना, अञ्जली, तपाईँ आफ्नै कलाकारको नाम बिर्सिने यार हर्पलजी। अनि
हाम्रो चाहिँ राइमाजी एलिना पनि आउनु भएको छ होइन, गम्भीरजी पनि आउनु भएको छ, डाइरेक्टर साहब गम्भीर दा के छ हाल हुनुहुन्छ है, मौसम हिमाली पनि आउनु भएको छ।
ठिक छ। यो कपाल चाहिँ तपाईँको यो रावण फिल्मको दारी माथि लगाए जस्तो लाग्यो।
यो स्टाइल हो, यो स्टाइल हो। अनि तपाईँहरू सबैजना कलाकारहरू यहाँ आउनु भएको छ त, अनि श्रीकाली चौरमा को नाचिरहेछ?
आगो आगो।
अञ्जली, तिमीले फिल्म खेल्न लागेको हो?
हजुर, खेल्न लगाएको चाहिँ होइन, खेलेको चाहिँ हो।
त्यही त, अनि बाहिर मान्छेहरूले चाहिँ अञ्जली अधिकारी कस्तो हिरोनी पल्टिँदो रहेछ भन्दो रहेछ त। तर अञ्जली अधिकारी एकदमै इनोसेन्ट छ क्या होइन, ऊ चाहिँ एकदमै इनोसेन्ट छ। अस्ति हामी चाहिँ विदेश जाने भनेर चाहिँ उसँग कुरा गरेको थिएँ, अनि उसले मलाई फोन गर्यो होइन, हर्पल तिमी कहाँ हो भन्यो होइन, मैले चाहिँ अटोमोबाइल्समा छु भनेको, अनि अस्ति भर्खर किनेको मोबाइल होइन फेरि नयाँ किन्नुपर्छ भनिदियो। अनि विदेश जानु पर्दाखेरि चाहिँ एयरपोर्टमा तिमी हतार नगर, सँगै जानुपर्छ, त्यहाँ बोर्डिङ पास गर्नुपर्छ भनेको, ला हो र म त सरकारी स्कुलबाट पढेर आएको भन्यो। के छ मकैबारी दरेम दरेम?
हरियो काँक्रो कर्याउ कर्याउ।
आज चाहिँ अनि तपाईँले चाहिँ साडी किन लाएर नआउनु भएको भन्नु त?
कोही ढल्छन् कि भनेर।
ओहो, ढलिसके।
ढल्ने होइन, तपाईँ आएको देखेर आज जिन्दगीमा पहिलोचोटि एकचोटि यति धेरै राम्रो राम्रो केटीहरू आएको, विशाल दाले स्क्रिप्ट बिर्सेर कहाँ पुगिसक्यो कहाँ पुगिसक्यो।
हर्पलजी, सबैसँग कुरा गर्ने, गीताजीसँग चाहिँ नगर्ने?
हजुर, होइन सबैसँग दुश्मनी मोलेर हुँदैन नि विशाल दा, कोही कोही त आफ्नो साथी पनि चाहिन्छ क्या।
ओहो,
तर अब यस्तै हो होइन, अब यो गीत सङ्गीतको कुराहरू गर्दाखेरि चाहिँ यस्तै छ। मेरो चाहिँ कुनै कुनै सिनेमा फ्लप भएको जस्तो गरेर आजको पर्फर्मेन्स पनि सुपर डुपर हिट भइसकेको छ
आफैले थाहा छ।
भन्दै अब धेरै नबसौँ ल, योभन्दा धेरै बेच्छ त के हुनु र है आफ्नो।
जाने?